तपाईहरु सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। म अनिल सुनामको तर्फबाट अनि म विश्वास गर्छु परमेश्वरले आज पनि यो भिडियो मार्फत तपाई र मेरो जीवनमा छुनुहुनेछ र तपाई र मेरो जीवनमा कार्य गर्नुहुनेछ प्रियहरू। अनि आज म जुन विषयमा बोल्न गइराखेको छु प्रियहरू, यो विषयबाट कोही पनि अलग छैन भन्ने कुरा मैले अनुभव गरेको छु। र यो समय मैले बोल्न लागेको कुरा चाहिँ यो प्रियहरू, पुस्तौनी श्रापदेखि कसरी छुटकारा हामीले पाउने भन्ने कुरा प्रियहरू। अनि कतिचोटि प्रियहरू हामीले श्राप भन्ने बित्तिकै नै हामीलाई सुन्न मन लाग्दैन, कतिचोटि श्राप भन्ने बित्तिकै हामीलाई डर लाग्दछ प्रियहरू। अनि बाइबलले श्रापको विषयमा पनि सिकाउँछ भने आशिषको विषयमा पनि तपाईँ र मलाई सिकाउँछ। अनि यो श्राप र आशिषको विषयमा तपाईँ र म चाहिँ नजानिकन बस्नु चाहिँ तपाईँ र मेरो लागि धेरैभन्दा धेरै गाह्रो कुरा हो प्रियहरू। अनि मैले धेरैचोटि धेरैको मुखबाट सुने प्रियहरू, यो पुस्तौनी श्रापले तपाईँ र मेरो जीवनमा कसरी किल्ला गाडेर बसेको हुन्छ, कसरी खेल भनेर बसेको हुन्छ भन्ने कुरा तपाईँ र मैले थाहा पाउनु आवश्यक छ। अनि यसलाई यसरी पनि भन्न मिल्छ प्रियहरू, यो चाहिँ पापको चक्र हो। अनि यो पापको चक्रबाट हामीलाई उम्काउनको लागि येशू ख्रीष्टले आफूलाई बलिदान दिनुभएको छ प्रियहरू। अनि म तपाईँलाई बताउन चाहन्छु यो पुस्तौनी श्राप भनेको चाहिँ के हो भन्दा, पुस्तौनी श्राप भन्नाले चाहिँ परिवार वा वंशबाट आएको पाप, दोष र नकारात्मक असरलाई यसले जनाउँदछ प्रियहरू। यसलाई यसरी पनि हामी भन्न सक्छौँ, एउटा पुस्तादेखि अर्को पुस्तासम्म सर्ने असरका कुराहरू भनेर हामीले भन्न सक्छौँ। र यो पनि भन्न सक्छौँ, आफ्नो पिता पुर्खाले गरेको कर्मको नतिजा चाहिँ छोराछोरी र नाता नातिलाले भोग्ने कुरालाई पनि हामी बताउन सक्छौँ। अनि तपाईँ र मैले थाहा गर्नु चाहिँ यो आवश्यक छ। धेरैजना चाहिँ यो संसारमा चाहिँ पुस्तौनी श्रापबाट गइरहेको छ, जसले गर्दा प्रत्येकजनाको जीवन चाहिँ तितो भइराखेको छ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ नि प्रियहरू। तपाईँ र मैले जब बाइबलमा हेऱ्यौँ भने चाहिँ नि आशिष भन्ने शब्दलाई तपाईँ र मैले 600 चोटि पाउँछौँ। यसको मतलब परमेश्वरले प्रत्येकजनाको जीवनमा चाहिँ आशिष प्रवाह गर्न चाहनुहुन्छ प्रियहरू। तर श्राप भन्ने शब्द हामीले बिरलै मात्र पाउँछौँ पुरानो करारमा र नयाँ करारमा। म तपाईँलाई किन यो भन्न गइराखेको छु भन्दा नि प्रियहरू, हामीले श्राप के हो भन्ने कुरा बुझ्न आवश्यक छ प्रियहरू। अनि तपाईँ र मैले जब पुरानो करारमा हिब्रू शब्दमा हेऱ्यौँ भने यो श्राप भन्ने शब्दलाई चाहिँ नि प्रियहरू केलाह भनेर चलाएको छ, जसको अर्थ चाहिँ श्राप, अभिशाप र पीडा हुनु हो भन्ने कुरा तपाईँ र मैले पाउँछौँ। अनि यसलाई तपाईँले बाइबलीय रूपमा हेर्नुभयो भने ईश्वरतर्फबाट आउने दण्ड पनि भनेर हामीले थाहा गर्न सक्छौँ। निन्दा र अपमानको शब्दसँगै यो आउने गर्दछ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न सक्छौँ। जब तपाईँ र मैले ग्रिक शब्दमा हेऱ्यौँ भने यसलाई कतारा भनेर भन्दछ, जसको अर्थ श्राप, अशान्ति, पीडा हुनु भन्ने हुँदछ प्रियहरू। अनि तपाईँलाई म यो कुरा किन भनिराखेको छु भन्दा नि प्रियहरू, धेरैचोटि हामी पुस्तौनी श्रापबाट अलग हुन सकेका छैनौँ। किन भन्दा हाम्रो बाउबाजेको शरीरमा जुन रगत बग्थ्यो त्यही रगत हाम्रो शरीरमा कुदिराखेको छ। त्यही भएर उनीहरूमा भएको कुरा हामीबाट धेरैचोटि अलग भइराखेको हुँदैन। अनि यो पुस्तौनी श्रापमा धेरै प्रकारका समस्याहरू हामीले देख्न सक्छौँ। पहिलो समस्या भनेको चाहिँ आर्थिक दुर्भाग्य अथवा समस्या भनेर पनि हामी भन्न सक्छौँ। यदि हाम्रो बाउबाजे चाहिँ गरिबीमा, ऋणमा अथवा उनीहरूले सम्पत्तिहरू गुमाएर गएको थियो भने नि प्रियहरू, कतिचोटि यसको प्रभाव चाहिँ हाम्रो जीवनमा पनि हामीले देख्न सक्छौँ। किन भन्दै गर्दा प्रियहरू, यो चाहिँ हाम्रो बाउबाजेबाट बग्दै आएको कुरा हो। हाम्रो बाउबाजेले पनि यही कुरामा समस्या गर्नुभयो। अहिले तपाईँ र मेरो बुवा आमाले पनि यही कुराबाट समस्याबाट जाँदै हुनुहुन्छ भने आउँदो दिनमा हामी पनि यही समस्याबाट जान सक्छौँ प्रियहरू। अनि यसलाई पनि पुस्तौनी श्राप भनेर चाहिँ हामीले थाहा गर्न सक्छौँ। त्यति मात्र होइन प्रियहरू, सम्बन्धमा समस्या आउने कुराहरू, वैवाहिक सम्बन्ध बिछोड हुने कुराहरू प्रियहरू, त्यति मात्र होइन, लगातार विवाहहरू विफल हुने कुराहरू, सम्बन्ध विच्छेद र वैवाहिक सम्बन्धमा कलह हुने कुराहरू पनि प्रियहरू, यो पुस्तौनी श्रापबाट कतिचोटि आउन सक्छ। त्यति मात्र होइन प्रियहरू, सन्तान नहुने कुराहरू, सन्तानको मृत्यु हुने कुराहरू पनि यहाँनिर तपाईँ र मैले थाहा गर्न सक्छौँ। मैले धेरैचोटि सुनेको छु प्रियहरू, मेरो बाउबाजेमा धेरैजना छोराछोरी मर्नु भएको थियो, मेरो बुवाको अवस्थामा आएर पनि त्यही भयो र अहिले मेरो समयमा पनि आएर त्यही भइराखेको छ भने नि प्रियहरू, यो तपाईँको बाजे बुवा र तपाईँमा सरेको यो श्राप हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, कतिसम्म पनि मैले देखेको छु भन्दा नि प्रियहरू, धेरै परिवारमा सन्तान जन्मेको जन्मै जन्मेको जन्मै गर्ने, तर मरेको मरे मरेको मरे गर्ने पनि भइराखेको छ भने यो चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ, यो पुर्खौनी अथवा पुस्तौनी श्राप हो भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ। अनि अर्को कुरा स्वास्थ्य सम्बन्धी श्रापको कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ। किन म यो कुरा भन्दैछु भन्दा नि प्रियहरू, जब तपाईँ र मैले सांस्कृतिक र धार्मिक विषयलाई हेऱ्यौँ भने यो एकदमै इम्पोर्टेन्ट कुरा हो, तर वैज्ञानिकहरूले चाहिँ यसलाई जेनेटिक भनेर भन्दछ प्रियहरू। अनि तपाईँ र मैले यो सांस्कृतिक र धार्मिक कुरालाई मात्र होइन, वैज्ञानिकलाई हेऱ्यौँ भने पनि नि स्वास्थ्यको कुरा, बुवा बाजेमा जुन समस्या थियो छोरामा पनि त्यही समस्या हुन्छ भन्ने कुरा चाहिँ वैज्ञानिकहरूले नि के गरेको छ, प्रमाणित गरेको छ। धेरै रोग बिरामीहरू छ जुन चाहिँ एउटा पुस्तादेखि अर्को पुस्तासम्म सर्छ र त्यो समस्या र रोगले एकदमै बेचैनी बनाएको कुराहरू हामीलाई थाहा छ प्रियहरू। अनि यस्तोमा रोगमा के के हुन्छ भन्ने कुरा चाहिँ नि तपाईँले गुगलमा खोज्नुभयो अथवा स्वास्थ्य सम्बन्धीका व्यक्तिहरूलाई सोध्नुभयो भने नि भनिदिनुहुन्छ। तपाईँ र मैले यदि स्वास्थ्य समस्याबाट तपाईँ र म गइराखेको छौँ, जुन समस्या बाजेलाई थियो, जुन समस्या बुवालाई थियो, अहिले तपाईँ पनि त्यो समस्याबाट गइराख्नु भएको छ भने चाहिँ नि त्यो चाहिँ ब्लड लाइन कर्स भनेर पनि म भन्न चाहन्छु। यो चाहिँ रगतबाट बग्ने श्राप हो भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि अर्को श्राप चाहिँ प्रियहरू लत र नसाको कुरा पनि म तपाईँलाई बताउन चाहन्छु। धेरैचोटि यदि कुनै अभिभावक चाहिँ लतमा फसेको हुन्छ र उनीहरूको सन्तानले पनि त्यही कुरा सिक्छ प्रियहरू, र सामान्यतया उनीहरू पनि लतमा र नसामा लागिराखेको हुन्छ। यदि बुवा नियमित रूपमा रक्सी खाने, रिसाउने, हिंसा गर्ने छ भने छोराछोरीले पनि त्यही प्रविधिलाई सिकिरहेको हुन्छ। बाजेमा जे कुरा भएको छ, बाजेले यदि समस्या गर्ने लतमा ऊ लागेको थियो भने बाउ पनि ऊ लतमा लागेको हुन सक्छ र त्यो कुराले नातानातिमा पनि समस्या ल्याउन सक्छ प्रियहरू। अनि यो पनि कतिचोटि पुर्खौनी श्राप भन्ने कुरा चाहिँ तपाईँ र मैले बिर्सिनु हुँदैन प्रियहरू। म तपाईँलाई बताउन चाहन्छु, एउटा एकदमै रक्सी खाने परिवार थियो। अनि त्यो रक्सी खाने परिवारमा बुवाले बाजेले खाने, छोराले खाने, त्यसपछि अहिले आएर नाति पनि एकदमै रक्सी खाने भएको मैले देखेको छु प्रियहरू। किन म यो भन्दैछु भन्दा त्यो चाहिँ पुर्खौनी श्राप थियो। एउटा पुस्तादेखि अर्को पुस्तामा, अर्को पुस्तादेखि अर्को पुस्तामा सरेको श्राप हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनि अर्को कुरा चाहिँ हिंसा र अपराध गतिविधिमा यदि तपाईँ र म लागिराखेको छौँ भने नि यो पनि तपाईँ र मेरो लागि पुर्खौनी श्राप हुन सक्छ। किन म यो कुरा भन्दैछु भन्दा नि यदि तपाईँको बाजेले बाउले हिंसात्मक कुराहरू गर्छ, अपराधहरू गरेको छ भने जेल जाने कुराहरू, कानुनमा झमेलाहरू गर्ने कुराहरू, त्यति मात्र होइन, त्यो इतिहास चाहिँ फेरि दोहोरेर तपाईँ कहाँ आएको छ भने चाहिँ प्रियहरू यो पनि नै प्रियहरू पुर्खौनी श्राप हुन सक्छ तपाईँ र मेरो लागि। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। यति मात्र होइन प्रियहरू, आत्महत्या वा मानसिक चिन्ता पनि पुर्खौनी श्राप हुन सक्छ। किन म यो भन्दैछु भन्दा नि प्रियहरू, यदि तपाईँको परिवारमा बाउबाजे त्यस्तो थियो भने, तपाईँको बुवाले पनि त्यस्तो गरेको छ भने तपाईँमा पनि त्यो कुरा आउन सक्छ। किन म यो कुरा भन्दैछु भन्दा चाहिँ नि प्रियहरू, यो चाहिँ एउटा पुस्तादेखि अर्को पुस्तामा सर्ने कुरा हो। अनि यो कुराले चाहिँ तपाईँ र मेरो परिवारलाई तहस नहस पार्न चाहन्छ प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, यदि तपाईँको बुवामा एकदम चिन्तित हुनुहुन्थ्यो भने तपाईँ पनि चिन्तामा हुन सक्नुहुन्छ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि यो पनि कतिचोटि पुस्ताउने श्राप हुन सक्छ तपाईँ र मेरो लागि। अनि अर्को कुरा चाहिँ यो दोहोरिराख्ने नकारात्मक चक्र हो प्रियहरू। यो चाहिँ के भइरहेको छ, दोहोरिरहेको छ, एउटा पुस्तादेखि अर्को पुस्तामा, अर्को पुस्तादेखि अर्कोमा, अर्को पुस्तादेखि अर्को पुस्तामा, यो चाहिँ दोहोरी नै राख्छ प्रियहरू। यो कुरा चाहिँ तपाईँ र मैले बुझ्न पर्छ। जस्तै रिसाउने कुरा, अरूलाई आफूसँग दाँच्ने कुरा पनि, यो पनि तपाईँ र मैले श्रापको रूपमा लिन सक्छौँ प्रियहरू। असल कुराको लागि राम्रै हो, तर खराब कुराको लागि चाहिँ यो कुरा नराम्रो हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। जब पुरानो करारमा तपाईँ र मैले हेऱ्यौँ भने नि, पुरानो करारमा श्रापको विषयमा तपाईँ र मलाई असल तरिकाले सिकाएको छ प्रियहरू। अनि तपाईँलाई म यो श्रापको विषयमा भन्नुभन्दा अगाडि पुरानो करार हेर्नुभयो भने चाहिँ परमेश्वरले आफ्नो मानिसहरूसँग चाहिँ करार बाँध्नु भएको थियो प्रियहरू। अनि यो करार चाहिँ उहाँले अनन्तको लागि बाँध्नु भएको थियो भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ। अनि तपाईँले पुरानो करारमा हेर्नुभयो भने यदि तिमीहरूले मेरो आज्ञा पालन गर्छौ भने तिमीहरूलाई आशीर्वाद दिनेछु, यदि तिमीहरूले मेरो आज्ञा पालन गर्दैनौ भने तिमीहरूमा श्राप आउनेछ भन्ने कुरा चाहिँ पुरानो करारमा हामीले पाउँछौँ। It's all about Israelites. अनि उहाँले चाहिँ इजरायलीहरूसँग बोल्नु भएको कुरा हो। तपाईँ र मैले व्यवस्था 28 अध्यायमा हेऱ्यौँ भने यहाँनिर परमेश्वरले आशीर्वाद र श्रापको दुवै कुरा गर्नुभएको छ प्रियहरू। उहाँले चाहिँ श्राप मात्र दिन्छु भन्नुभएको छैन, उहाँले चाहिँ आशिष पनि तिमीलाई दिनेछु भनेर भन्नुभएको छ प्रियहरू। अनि श्राप किन त प्रियहरू? पुरानो करारमा हेऱ्यो भने श्राप किन भन्दै गर्दा जब परमेश्वरले इजरायलीसँग प्रेम बाँध्नु भएको थियो, अनि हाम्रो परमेश्वर चाहिँ प्रेमी मात्र हुनुहुन्न, उहाँ चाहिँ न्यायिक पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। धेरैचोटि इजरायलीहरूले चाहिँ परमेश्वरलाई मन नपर्ने कुरा गरेको कारणले चाहिँ परमेश्वरले आफ्नो श्राप उनीहरूमाथि देखाउनु भयो। श्राप भनेको चाहिँ परमेश्वरको क्रोध मात्र होइन, यो चाहिँ पापको परिणाम हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। त्यति मात्र होइन, परमेश्वरले किन आशिष र श्रापको कुरा गर्नुभयो भन्दै गर्दा मानिसहरू चाहिँ म कहाँ फर्कुन् र पश्चाताप गरून् र मेरो आज्ञा पालन गरेर जिउन् भन्ने कुरालाई चाहिँ उहाँले पुरानो करारमा देखाउनु भएको छ। त्यति मात्र होइन प्रियहरू, जसरी परमेश्वरले इजरायलीहरूलाई छुट्याउनु भएको थियो, He separated Israelites for his glory. प्रियहरू, यो कुरा चाहिँ उनीहरूले बिर्सिँदै गर्दा चाहिँ नि प्रियहरू, उहाँले आफ्नो क्रोध देखाउनु भएको छ प्रियहरू। यति मात्र होइन, तपाईँ र मैले यो पनि बुझ्नुपर्छ, परमेश्वरले क्रोधको मात्र कुरा गर्नुभएको छैन, पुरानो करारमा श्रापको मात्र कुरा गर्नुभएको छैन, उहाँले आशिषको पनि कुरा गर्नुभएको छ। अनि बाइबलले तपाईँ र मलाई यो कुरालाई सिकाउँछ, परमेश्वरको श्राप प्राय प्रेममा गरिएको अनुशासन हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ। जब तपाईँ र मैले यो बाइबलमा हेऱ्यौँ भने पुस्तौनी श्रापको विषयमा बाइबलीय आधारहरू तपाईँ र म हेर्न गइराखेको छौँ भने परमेश्वरको न्यायको स्वभाव भन्ने कुरालाई तपाईँ र मैले पुरानो करारमा पाउन सक्छौँ। परमेश्वर पवित्र र न्यायकारी हुनुहुन्छ, पापको असर पुस्तौँसम्म हुन सक्छ भन्ने कुरा चाहिँ तपाईँ र मलाई परमेश्वरको वचनले सिकाउँछ। गन्ती 14 अध्यायको 18 पदमा हेर्नुभयो भने यहाँनिर यसो भनिएको छ, परमप्रभु रिस गर्नमा धैर्यवान र अति करुणामय, अधर्म र अपराध क्षमा गर्ने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहर्याउने, पिता पुर्खाका अधर्मको सजाय उनीहरूको तेस्रो र चौथो पुस्तासम्म पनि दिने हुनुहुन्छ भन्ने कुरा यहाँ बताएको छ। त्यति मात्र होइन, व्यवस्था 5 अध्यायको 9 तिनीहरूको सामु ननिउरिनु, तिनीहरूको पूजा नगर्नु, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अपहेलना गर्ने पिता पुर्खा अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु भन्ने कुरा यहाँनिर गर्नुभएको छ। परमेश्वरले उहाँलाई नपछाउने इजरायलीहरूलाई तेस्रो र चौथो पुस्तासम्म म श्राप दिन्छु भन्ने कुरा यहाँ गर्नुभएको छ। अनि अधर्मको कारण उहाँले चाहिँ तिमीहरूलाई दण्ड दिन्छु भन्नुभएको प्रियहरू। तर परमेश्वरले उनीहरू त्यस्तो डाही भए तापनि, अटेरी भए तापनि परमेश्वरले उहाँहरूलाई प्रेम गरि नै राख्नु भएको थियो भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्न सक्छौँ प्रियहरू। जब पुरानो करारमा आएर हामीले हेऱ्यौँ भने नि पिताले गरेको पापको असर चाहिँ छोराछोरीमा भएको कुरा, यो वचन पुरा भएको कुरा हामी पाउँछौँ प्रियहरू। जब तपाईँ र मैले दाउद र बत्शेबाले गरेको पापलाई हेऱ्यौँ भने नि उनीहरूको पाप चाहिँ उनीहरूको पुस्तादेखि पुस्तासम्म के भएको छ, फ्लो भएको कुरालाई हामी पाउँछौँ प्रियहरू। किन म यो कुरा भन्दैछु भन्दै गर्दा आदत, संस्कार र विश्वास आदिले चाहिँ एउटा पुस्तादेखि अर्को पुस्तामा के हुन्छ, सर्छ। उसले बलात्कार गर्यो, उसको छोराले पनि बलात्कार गरेको छ। उसले हत्या गर्यो, उसको छोराहरूले पनि हत्या गरेको कुरालाई हामी पाउँछौँ। दाउदको जीवनमा हेऱ्यौँ भने तपाईँले सामुएलको पुस्तकमा पाउनुहुन्छ। अनि यो कुराले के पनि देखाउँदैछ भन्दा यदि बाउले गलत काम गरेको छ भने छोरालाई पनि त्यसले असर गर्ने रहेछ छोराछोरीलाई भन्ने कुरालाई हामी पाउँछौँ। त्यति मात्र होइन, आहाब र जिजेबेलको कुरालाई हेऱ्यौँ भने नि प्रियहरू, उनीहरू त दुष्ट थियो थियो, उनीहरूको छोरा पनि एकदमै दुष्ट शासक भएर निस्केको कुरालाई हामी पाउँछौँ प्रियहरू। अनि यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। तर म तिमीहरूलाई माया गर्नेलाई र मेरो आज्ञा पालन गर्नेहरूमा हजारौँ पुस्तासम्म प्रेम र करुणा देखाउँछु भनेर परमेश्वरको वचनले भन्दछ। श्रापको असर उनीहरूमा तब मात्र आउँछ जब उनीहरू पनि पिताको पापमा सहभागी हुन्छन् प्रियहरू। यो पुर्खौनी श्राप चाहिँ बाउ आमाले गरेको पापमा हामी पनि सहभागी हुन थाल्यौँ भने त्यो पापले हाम्रो जीवनमा काम गर्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। त्यति मात्र होइन, येशूको जीवनमा हेर्नुभयो भने प्रियहरू, त्यहाँनिर येशू सेवकाई गर्दै जाँदै गर्दा नि प्रियहरू, उहाँको चेलाहरूले उहाँलाई सोधे। यूहन्ना 9 अध्यायको 1 देखि 3 पदमा हेर्नु भने त्यहाँ पाउनुहुन्छ, त्यहाँनिर एकजना दृष्टिविहीन मान्छे हुन्छ र उहाँको चेलाहरूले उहाँलाई सोध्छन्, रबी, यस मानिसले वा उसको आमा बुवाले पाप गरे कि ऊ दृष्टिविहीन अथवा अन्धा भयो भन्ने कुरालाई यहाँनिर भनेको छ। तर येशू ख्रीष्टले के भन्नुभएको छ भन्दा नि, न त उसले पाप गरेको थियो न उसको आमा बुवाले, तर परमेश्वरको कामहरू उसमा प्रकट हुन सकु भनेर यस्तो भएको हो भन्ने कुरा येशूले भन्नुहुन्छ। यसको मतलब चाहिँ अब येशूमा आएर के हुँदैछ, येशूले पुरानो करारमा भएका कुरालाई के गर्दै हुनुहुन्छ, प्रक्रियालाई चुनौती दिँदै हुनुहुन्छ। त्यही कुरा हो, तर उहाँले नयाँ अनुग्रहको बुझाइमा भन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अनि यति मात्र होइन प्रियहरू, जब यो पुस्तौनी श्राप आउँछ नि प्रियहरू, यो श्रापमा धेरैचोटि दुष्टले पनि कतिचोटि यसमा तपाईँ र मलाई के गर्ने गर्दछ, कार्य गर्नलाई सहायता गर्दछ र तपाईँ र मेरो लाइफलाई तहस नहस बनाउन उसले खोज्दछ। यूहन्ना 10:10 हेर्नु भने चोर त चोर्न, हत्या गर्न र नष्ट गर्न आउँछ भनेछ। अनि दुष्टले जहिले पनि तपाईँ र मेरो परिवारलाई ध्वस्त गर्नु खोज्छ प्रियहरू। तेरो बुवाले यस्तो गर्यो, तैँले पनि यस्तो गर्नुपर्छ भन्ने कुरालाई उसले तपाईँ र मेरो जीवनमा ल्याउँछ। किनभने पुस्तौनी रूपमा गलत व्यवहारहरू चाहिँ नि, व्यभिचार गर्ने कुरा, लतका कुराहरू, हिंसाका, डरका कुराहरू उसले हाम्रो जीवनमा देखाइदिन्छ। म यो हुँ किनभने मेरो बुवाले यस्तो गर्नुभएको थियो भन्ने कुरा चाहिँ उसले बताइदिन्छ। त्यति मात्र होइन प्रियहरू, पिताको कमजोरीलाई पुस्ता पुस्तासम्म दोहोऱ्याउने कोसिस गर्छ। लतका कुराहरू, एडिक्सनका कुराहरू प्रियहरू, मद्यपान, धुम्रपान, पाप, जुवा, क्रोध, तिरस्कार, नियन्त्रण स्वभावहरू तपाईँ र मेरो जीवनमा उसले फर्काइदिने काम गर्दछ प्रियहरू। अनि त्यति मात्र होइन, कतिचोटि चाहिँ नि प्रियहरू, जब एक पुस्ताले यी पापको उपचार गर्दैन प्रियहरू, शैतानले त्यसलाई प्रयोग गर्ने अर्को पुस्तामा काम गर्न सुरु गर्दछ प्रियहरू। त्यति मात्र होइन, दोष आधारित पहिचानको सिर्जना गर्छ दुष्टले। किन म यो कुरा भन्दैछु भन्दा चाहिँ नि, जहिले पनि दुष्टले तपाईँ र मलाई यो भन्छ, त पनि तेरो बुवा जस्तै हो, त कहिले बदलिन सक्दैनस्, त श्रापित वंशमा जन्मेको हो भन्ने कुरालाई दुष्टले जहिले पनि हाम्रो जीवनमा प्रियहरू बकाइदिने र ल्याइदिने काम गर्दछ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, आत्मिक अन्धकारको शोषण उसले तपाईँ र मलाई गर्ने गर्दछ। तपाईँ र मलाई जानी जानी पापमा उसले फसाउने गर्दछ। जानी जानी हामीलाई आज्ञा पालन नगर्ने, जानी जानी प्रियहरू तपाईँ र मलाई परमेश्वरबाट टाढा लाने काम गर्दछ प्रियहरू। अनि कतिचोटि हामीले माफी नदिने हृदय, रिसको हृदय चाहिँ उसले हाम्रो हृदयमा हालिदिने गर्दछ प्रियहरू। तर म तपाईँलाई बताइदिन चाहन्छु, परमेश्वरले दिनुभएको श्राप र आशिष र दुष्टले हाम्रो जीवनमा राखेको श्राप चाहिँ नि प्रियहरू, अब येशू ख्रीष्टले के गर्नुभएको छ, टुक्रा टुक्रा गर्नुभएको छ। त्यो पुस्ता पुस्तो भन्ने कुरा चाहिँ येशूमा आएर त्यो दोष, येशूमा आएर त्यो पुस्तौनी श्राप चाहिँ के भएको छ, सबै हटेको छ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, येशू क्रिस्टले हामीलाई पुस्तौनी श्रापबाट, हाम्रो पापबाट, हाम्रो लोभबाट, हाम्रो पीडाबाट उहाँले के गर्नुभएको छ, तपाईँ र मलाई बचाउनु भएको छ भन्ने कुरा तपाईँ र मैले बिर्सिनु हुँदैन। यशायाह 53मा हेर्नु भने त्यहाँनिर यसरी लेखेको छ, उहाँले हाम्रा पाप बोकेर पीडामा जानुभयो भन्ने कुरा, उहाँले हाम्रो पापलाई बोकेर त्यो कलवरी क्रुसमा उहाँ चाहिँ मर्नुभयो भन्ने कुरा तपाईँ र मैले बिर्सिनु हुँदैन। यही कुरा गलाती 3:13 पाउलले भनेको छ यसरी, हाम्रो पापको निम्ति श्राप बनेर क्रिस्ट हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छन् भन्ने लेखिएको छ भनेर यहाँनिर बताएको छ। प्रियहरू, हाम्रो पुर्खौनी श्राप थियो होला, तर येशू क्रिस्टले त्यो सम्पूर्ण मानव जातिको त्यो पुर्खौनी श्राप लिइकन उहाँ चाहिँ कलवरी क्रुसमा मरिसक्नु भएको छ। हाम्रो श्राप चाहिँ हाम्रो जीवनबाट हटिसकेको छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। कसरी भन्दै गर्दा चाहिँ नि प्रियहरू, येशूको रगतले सम्पूर्ण पाप, पुस्तौनी पाप, व्यक्तिगत पापको चाहिँ अन्त्य भएको छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। र उहाँ दुष्टको सबै शक्ति चाहिँ कलवरी क्रुसमा पराजित भएको छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनि जसले येशू क्रिस्टमा विश्वास गर्छ नि प्रियहरू, उनीहरू चाहिँ नयाँ सृष्टि हुन्छ। प्रियहरू, त्यो पापमा जगडेर बसिराख्नु पर्दैन। येशूको रगतले चाहिँ नि तपाईँलाई भित्र त्यो गहिराइबाट निकालेर चाहिँ नि नयाँ सृष्टि बनाउनु भएको छ। दोस्रो कोरिन्थी 5 अध्यायको 17मा बताएको छ, अब पुरानो कुरा चाहिँ बिति गएको छ र नयाँ कुरा आएको छ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्न सक्छौँ। प्रियहरू, नयाँ हुनु भनेको चाहिँ नि प्रियहरू, तपाईँ र मेरो जीवनमा रहेका प्रत्येक बन्धनहरू, पापहरू, श्रापहरूलाई तोडेर येशू क्रिस्टमा नयाँ भएर जिउनु हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ। प्रियहरू, त्यति मात्र होइन, जब तपाईँ र मैले आफ्नो पापलाई स्वीकार्छौँ नि प्रियहरू, तपाईँ र म चाहिँ नि स्वतन्त्र हुन सक्छौँ प्रियहरू। अनि जब हामीले आफ्नो पापलाई स्वीकार्छौँ, तपाईँ र म चाहिँ स्वतन्त्र हुन सक्छौँ। र हामीले कसरी छुटकारा प्राप्त गर्न सक्छौँ भन्दा येशू क्रिस्टमा विश्वास गरेर हामीले छुटकारा पाउन सक्छौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ। प्रियहरू, धेरैचोटि हामीले पापलाई स्वीकार गर्नु आवश्यक छ। प्रियहरू, मेरो बुवाले, मेरो आमाले, मेरो हजुरबाले, मेरो पुर्खाले यस्तरी पाप गरेका थिए, तर म माफी माग्छु प्रभु, तपाईँले हामीलाई क्षमा गर्नुहोस् भनेर जब हामी प्रार्थना गर्छौँ नि प्रियहरू, तपाईँ र मैले प्रत्येक हाम्रो त्यो श्रापलाई चाहिँ मेटिकन हामी नयाँ व्यक्ति हुन सक्छौँ प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, पुर्खौनी श्राप सत्य हो, येशू क्रिस्टले छुटकारा दिनुहुन्छ भन्ने कुरा झन् धेरै सत्य हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बिर्सिनु हुँदैन। किन भन्दै गर्दा चाहिँ नि पुर्खौनी श्रापले तपाईँलाई बाँध्दछ, येशूको रगतले तपाईँलाई स्वतन्त्र बनाउँदछ। पुर्खौनी श्रापले तपाईँलाई दरिद्रतामा लाँदछ, येशूको रगतले तपाईँलाई असल मार्गतिर लाँदछ। प्रियहरू, पुर्खौनी श्रापले तपाईँलाई नर्कतिर लाँदछ भने येशूको आशिषले तपाईँलाई स्वर्गतिर लाँदछ भन्ने कुरा चाहिँ तपाईँ र मैले विश्वास गर्नु आवश्यक छ र नयाँ भइकन येशूमा जिउन आवश्यक छ। म तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु, यदि तपाईँले येशू क्रिस्टलाई मेरो मुक्तिदाता, उद्धारकर्ता भनेर विश्वास गर्नुहुन्छ भने नि तपाईँ र मेरो जीवनमा भएको पुर्खौनी श्राप चाहिँ टुक्रा टुक्रा हुनेछ येशूको नाममा भनेर म तपाईँलाई बताउन चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी प्रार्थना गर्न चाहन्छौँ यो समय पुर्खौनी श्रापको लागि। प्रभु, हामी यो जान्दछौँ येशू क्रिस्टले त्यो पुर्खौनी श्रापलाई चाहिँ त्यो कलवरी क्रुसमा टुक्रा टुक्रा पारिसक्नु भएको छ। अनि हामी यो विश्वास गर्दछौँ, जसले येशूलाई विश्वास गर्छ उसको जीवनमा भएका प्रत्येक कुराहरू चाहिँ हटेर जानेछ भनेर। पुर्खौनी श्रापका कुराहरू, पापका कुराहरू, तन्त्र मन्त्रका कुराहरू अनि कालो जादुका कुराहरू चाहिँ येशूको नाममा पराजित भइसकेको छ भन्ने कुरालाई हामी घोषणा गर्न चाहन्छौँ। किन भन्दै गर्दा प्रभु, हामी सबैजना तपाईँको सृष्टि हो अनि तपाईँको सृष्टिलाई कसैले पनि अदल बदल गर्न सक्दैन, कसैले पनि डिस्ट्रोय गर्न सक्दैन भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। र हाम्रो जीवनमा रहेका बन्धनहरू, श्रापहरू अहिले नै टुक्रा टुक्रा भएको छ भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। र हामी यो विश्वास गर्दछौँ प्रभु, तपाईँको रगतले त्यो पुर्खौनी श्रापलाई, हाम्रो जीवनमा रहेका विभिन्न समस्यालाई हटाइसक्नु भएको छ भन्ने कुरालाई हामी विश्वास गर्दछौँ। धन्यवाद प्रभु, तपाईँले हामीलाई सुन्नुभएको लागि, हामीलाई प्रेम गर्नुभएको लागि, पुर्खौनी श्रापबाट स्वतन्त्र दिनुभएको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद प्रभु, येशू प्रभुको नाममा आमेन। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।